घरको फ्लोरिङमा टाइल हाल्ने कि पार्केट? तपाईको घरको लागि टाइल र पार्केट मध्ये कुन विकल्प चाहिँ सही हो त आजको भिडियोमा बुझौँ है त। सुरुमा कुरा गरौँ टाइल फ्लोरिङको बारेमा। तपाईको घरको फ्लोरिङको लागि टाइल फ्लोरिङ पनि उत्कृष्ट विकल्प हो। यो चाहिँ खास गरी घरको ती ठाउँहरूमा प्रयोग हुन्छ जहाँ चाहिँ पानीको बढी पहुँच हुन्छ। अब यसको फाइदाहरूको कुरा गर्नुपर्दा टाइल चाहिँ स्क्र्याच रेसिस्टेन्ट हुन्छ र यदि तपाईँले राम्रोसँग ह्यान्डलिङ गर्नुभयो भने चाहिँ लामो समयसम्म टिकाउपन पनि हुन्छ र टाइल चाहिँ तपाईँको सफा गर्न पनि सजिलो हुन्छ र यो चाहिँ विभिन्न प्रकार, रङ र डिजाइनहरूमा उपलब्ध हुन्छ, जुन चाहिँ तपाईँको घरको शैली र तपाईँको चोइस अनुसार प्रयोग गर्न सक्नुहुन्छ। अब यसको बेफाइदा अथवा कमजोरीको कुरा गर्नुपर्दा टाइलमा चाहिँ हामी हिँड्दाखेरि पनि एकदमै कठोर महसुस हुन्छ, सँगै यो चाहिँ एकदमै चिसो हुन्छ, जसले गर्दा चाहिँ यदि तपाईँको घरमा बालबच्चा छ अथवा वृद्ध वृद्ध छ भने चाहिँ अलिकति अनुपयुक्त हुन सक्छ। सँगै टाइल चाहिँ तपाईँको भिजेपछि एकदमै चिप्लो हुन्छ, जसमा चाहिँ चिप्लेर लड्ने, एक्सिडेन्ट हुने सम्भावना अधिक हुन्छ। यसै गरी अर्को फ्लोरिङ अप्सन भनेको पार्केट फ्लोरिङ। पार्केट फ्लोरिङ घरलाई न्यानो अनि आरामदायक लुक दिने उत्कृष्ट विकल्प हो। अब यसको फाइदाको कुरा गर्नुपर्दा यसले चाहिँ घरको सौन्दर्यलाई बढाउँछ, सँगै घरलाई न्यानो फिल दिन्छ र हिँड्दाखेरि पनि सफ्ट फिल हुन्छ र यसले चाहिँ घरको भ्यालु पनि बढाउँछ र टेम्परेचर इन्सुलेसन पनि हुन्छ। र अब यसको कमजोरी अथवा बेफाइदाको कुरा गर्नुपर्दा यो चाहिँ पानी अथवा मोइस्चरको कन्ट्याक्टमा आयो भने चाहिँ इन्सेक्टहरू लाग्ने वा बिग्रिने हुन्छ, सँगै स्क्र्याच वा डेन्टहरू पनि पर्न सक्छ पार्केट फ्लोरिङमा चाहिँ। समग्रमा भन्नुपर्दा घरको dining, kitchen, bathroom, balcony, entryway लगायत बढी घाम पानीको पहुँच भएको ठाउँमा र बढी मान्छे हिँड्ने ठाउँहरूमा तपाईँले टाइल प्रयोग गर्नु उपयुक्त हुन्छ भने घरको बेडरुम, लिभिङ रुम लगायतको ठाउँहरूमा पार्केट फ्लोरिङ उपयुक्त हुन्छ। समस्यारहित घर निर्माण तथा मर्मत सम्भारको लागि एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।